सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 259 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा मंगलबार थप 259 जनामा कोरोनाको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 259 जनामा कोरोनाको पुष्टि भएको हो। पुष्टि हुनेमा काठमाडौँ उपत्यकाका 62 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार काठमाडौँमा 48 जना, भक्तपुरमा 13 र ललितपुरमा 1 जनामा कोरोनाको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 21,900 जना पुगेको छ। त्यस्तै कोरोनाबाट मोरङमा 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। हालसम्म 15,026 जना डिस्चार्ज भएका छन् भने गत मंगलबार 65 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो।
जम्मा आरटीपीसीआर परीक्षण संख्या 4,06,594, अहिलेसम्मको जम्मा पोजिटिभ संख्या 21,009, संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू 15,026, सक्रिय संक्रमितको संख्या 5,925 र जम्मा निधन हुनेको संख्या 58 रहेको छ। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा धनुषाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका 5 जना, मोरङका 1 जना, नुवाकोटका 2 जना, स्याङ्जाका 1 जना, तनहुँका 1 जना र रुकुम पश्चिमका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशाला महाराजगञ्जमा भक्तपुरका 1 जना र चितवनका 1 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा कास्कीका 1 जना, काठमाडौँका 2 जना, ललितपुरका 1 जना र रूपन्देहीका 1 जना हुनुहुन्छ। बीआईडीएच ल्याब काठमाडौँमा काठमाडौँका 3 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा चाहिँ बाराका 1 जना र भक्तपुरका 1 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 1 जना, लमजुङका 1 जना, पर्वतका 1 जना र स्याङ्जाका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 5 जना र रूपन्देहीका 6 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 11 जना र सल्यानका 2 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कपिलवस्तुका 2 जना, रूपन्देहीका 2 जना र सल्यानका 1 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 11 जना र कैलालीका 22 जना हुनुहुन्छ। यसरी आज जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 259 छ।
त्यस्तै हाल संक्रमितको संख्या 5,925 जना रहेका छन् भने क्वारेन्टाइनमा 10,452 जना रहेको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 मा 36 जना कोरोना संक्रमणको पुष्टि भएको छ। प्रदेशका सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार संक्रमित हुनेमा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 1, 4 र 15 का 5 जना पुरुष रहेका छन्, जसको उमेर 23 वर्षदेखि 44 वर्षसम्मको रहेको छ। त्यसैगरी माछापुच्छ्रे ब्याङ्क जनकपुरका एक महिला र 2 जना पुरुष गरी 3 जना संक्रमित हुनुभएको छ। त्यसैगरी सबैला नगरपालिका वार्ड नम्बर 7 का एक पुरुष, धनौजी गाउँपालिकाका एक पुरुष, विदेह नगरपालिका 2 का एक पुरुष, जनस्वास्थ्य कार्यालयमा कार्यरत एक महिला र महिला 21 वर्षको संक्रमित हुनुभएको छ। त्यसैगरी महोत्तरीमा 15 जना, सप्तरीमा 7 जना, सिरहामा 1 जना, सर्लाहीमा 1 जना संक्रमित हुनुभएको छ। लकडाउन खुलेसँगै तीव्र रूपमा लक्षण सहितका कोरोना भाइरसको संक्रमण बढेपछि प्रदेश 2 को 5वटा ठूला शहरमा निषेधाज्ञा जारी गरिएको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर, पर्साको वीरगञ्ज, बाराको कलैया लगायत अधिकांश ठाउँमा महोत्तरीको जलेश्वर र सप्तरीको राजविराज लगायतका ठाउँमा निषेधाज्ञा लागेको छ। कोरोना भाइरसका संक्रमणको उच्च रहेको सहरहरूमा निषेधाज्ञा जारी गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईका अनुसार कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि जनकपुर र क्षीरेश्वर नगरपालिका समेतलाई समेटेर साउन 25 गतेसम्म निषेधाज्ञा लगाइएको छ। सोमबार राति 12 बजेदेखि लगाइएको निषेधाज्ञाले जनकपुर सुनसान छ। बजारमा सुरक्षाकर्मीको बाक्लो तैनाती गरिएको छ। संक्रमितको संख्या बढेपछि जिल्ला प्रशासन कार्यालय सप्तरीले पनि मंगलबार बिहान 5 बजेदेखि साउन 26 गतेसम्म जिल्लाभरि निषेधाज्ञा बढाएको छ। साउन 8 गतेदेखि सप्तरीको राजविराजमा मात्र निषेधाज्ञा लगाइएको थियो। संक्रमितको संख्या जिल्लाभरि देखिएपछि निषेधाज्ञा सबैतिर गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले जानकारी दिनुभयो। सप्तरी जिल्लाभरि निषेधाज्ञा लगाइए पनि पूर्व पश्चिम राजमार्ग भने सुचारू छ। प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले केन्द्रीय आपूर्ति एम्बुलेन्स पास भएका गाडी लगायतका कारण राजमार्गलाई निषेधाज्ञा मुक्त गरिएको बताउनुभयो। प्रदेश 2 का महानगर वीरगञ्जमा संक्रमित थपिएसँगै मृत्यु हुनेको संख्या उच्च बनेपछि साउन 10 गतेदेखि लगाइएको निषेधाज्ञा अझै जारी छ। महोत्तरीको सीमावर्ती सहर जलेश्वरमा पनि संक्रमित बढेपछि साउन 16 गतेदेखि बाराको अधिकांश स्थानमा साउन 18 गतेदेखि निषेधाज्ञा लगाइएको छ। प्रदेश 2 का आधा भन्दा बढी सहर कोरोना भाइरससँग बच्न निषेधाज्ञाको सामना गरिरहेका छन्। कोरोना महामारी नियन्त्रणका लागि प्रदेशमा तात्काल 500 शैय्याको उपचार सहितको आइसोलेसन बेड थप्ने भएको छ। कोरोना महामारी भयावह रूप लिन थालेपछि मुख्यमन्त्री लालबाबु राउतले आगामी रणनीतिबारे छलफल गर्न बोलाउनु भएको सर्वपक्षीय बैठकले प्रदेशमा उपचार सहितको 500 आइसोलेसन शैय्या थप गर्ने निर्णय भएको हो। मुख्यमन्त्री निवासमा सम्पन्न बैठकले कोरोना महामारी नियन्त्रणका लागि प्रदेश सरकारले हालसम्म गरेका निर्णयहरू तात्काल कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय समेत भएको छ। कोरोना परीक्षणलाई तीव्रता दिन प्रादेशिक ल्याब जनकपुरमा आरएनए अटो एक्सट्र्याक्सन मेसिन जडान गर्नुको साथै सीमा नाकालाई थप कडाई गर्ने निर्णय गरेको छ। बैठकमा सामाजिक विकास मन्त्री नवलकिशोर शाह, नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल, नेपाली कांग्रेसका संसदीय दलका नेता रामसरोज यादव, विज्ञ समूहका सदस्य एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव, प्रदेश सभा सदस्य रामआशिष यादव, मुख्य न्यायाधिवक्ता दीपेन्द्र झा, प्रमुख सचिव अर्जुन कुमार पोखरेल, डाक्टर रामकेवल शाह, जितेन्द्र कुमार यादव सहितको सहभागिता रहेको थियो। कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि सर्लाहीमा पनि भोलिदेखि निषेधाज्ञा हुने भएको छ। प्रदेश 2 को 12, पर्सा, सप्तरी जिल्लाभरि निषेधाज्ञा जारी भएको समय सर्लाहीमा समेत भोलि बिहान 6 बजेदेखि लागू हुने गरी एक हप्ताको लागि निषेधाज्ञा जारी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकारको प्रयोग गरी कोरोना भाइरस सम्भावित संक्रमण रोकथाम तथा जनस्वास्थ्यलाई खराब असर पार्ने सम्भावनालाई दृष्टिगत गरी जिल्ला सुरक्षा समिति, कोरोना संकट व्यवस्थापन केन्द्र तथा जिल्ला विपद व्यवस्थापन समिति सर्लाहीको सिफारिस बमोजिम साउन 21 गते बिहान 6 बजेदेखि साउन 27 गते राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा जारी गरिएको सीडीओ पौडेलले बताउनुभयो। यस निषेधाज्ञा अवधिमा औषधि, उपचार, खाद्यान्न वस्तु खरिद, पेट्रोलियम पदार्थ खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्तिलाई घर बाहिर ननिस्किन आदेश जारी गरिएको छ। यस अवधिमा अनुमति प्राप्त गरी सवारी साधन, एम्बुलेन्स, बिरामी बोकेको गाडी, दमकल, दुध बोक्ने र खाद्यान्न वस्तु बोक्ने सवारी साधन, सब वाहन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारको सार्वजनिक तथा निजी सवारी साधनलाई जिल्लाभर सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ। अहिलेसम्म प्रदेश 2 को 8वटा जिल्ला मध्ये 4वटा जिल्लाभर निषेधाज्ञा लगाइएको छ भने अन्य जिल्लाको केही भागहरूमा निषेधाज्ञा लगाइएको छ। अहिलेसम्म बारा, पर्सा र सप्तरीमा जिल्लाभरि निषेधाज्ञा लगाइएको थियो भने भोलिदेखि सर्लाहीमा समेत निषेधाज्ञा लगाउने निर्णय भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 15 कर्मचारीमा कोरोना संक्रमणको पुष्टि भएको छ। आइतबार 182 कर्मचारीको स्वाब संकलन गरी परीक्षण गर्दा मंगलबार 15 जनामा कोरोना संक्रमणको पुष्टि भएको अख्तियार स्रोतले जनाएको छ। उनीहरू अधिकांश प्रहरी कर्मचारी हुन्। अख्तियारको अपरेसनका लागि खोटाङ गई फर्किएका एक प्रहरी अधिकारीमा कोरोना संक्रमण भएपछि उनको सम्पर्कमा रहेकाहरूको स्वाब संकलन गरी परीक्षण गरिएको थियो। थप संक्रमितको कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको अख्तियार स्रोतले जनाएको छ। महोत्तरीको जलेश्वर नगरपालिकामा 22 जना कर्मचारीमा कोरोना संक्रमणको पुष्टि भएको छ। जलेश्वर नगरपालिकाको कार्यालयमा कार्यरत 52 जना कर्मचारीको PCR परीक्षणका लागि स्वाब संकलन गरिएकोमा 22 जना कर्मचारीको कोरोना संक्रमणको पुष्टि भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामो राज कडाडियाले जानकारी दिनुभयो। 22 जना कर्मचारीमा कोरोना संक्रमणको पुष्टि भएपछि नगरपालिका अनिश्चितकालका लागि सिल गरिएको कडाडियाले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन आग्रह गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा विज्ञ र विभिन्न राजनीतिक दलका नेताहरूसँगको परामर्श बैठकमा प्रधानमन्त्री ओलीले संकटलाई विरोध गर्ने माध्यम बनाएको भन्दै संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन आग्रह गर्नुभएको हो। अहिले लकडाउन किन गरेको भनेर विरोध गरेको र कहिले लकडाउन किन खोलेको भनेर सरकारप्रति विरोध गरेको उहाँको गुनासो थियो। प्रधानमन्त्री ओलीले संकटको बेलामा गैर जिम्मेवार ढंगले प्रस्तुत भएको भन्दै आफ्नै पार्टीका नेताहरूको कार्यशैलीप्रति पनि असन्तुष्टि पनि जनाउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले 25 जना भन्दा बढी भेला नहुन भनेको भए पनि नेकपा भित्रै 450 को केन्द्रीय कमिटी तुरुन्त चाहियो भनेर आवाज उठाएको बताउनुभयो। उहाँले देश र जनताप्रतिको गम्भीर उदासीनता र लापरवाही, व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्ति निकै व्यापक रूपमा देखिएको तर्क गर्नुभयो। अहिले संकटका बेला सबै एक हुनुपर्ने उहाँको भनाइ छ।
आउने भएले चालु हुने भयो। त्यसकारण आउन दिने, तर आउन दिँदाखेरि परीक्षण कुन ठाउँमा गर्ने, सङ्क्रमित छैन भन्ने कसरी त्यसलाई प्रमाणित गर्ने, प्रमाणित नगरेसम्म घर जान दिने कि नदिने। अब एउटा कुरा के भयो भने केही मानिस र केही माध्यमहरू वा केही संस्थाहरूमा अत्यन्त गैर जिम्मेवारपन देखिन्छ। त्यो यथार्थमा भन्दाखेरि अन्त खोज्न गइरहनु पर्दैन, मेरै पार्टीमा देखिन्छ। 25 जनाभन्दा बढी हामीले जम्मा हुन दिएका छैनौँ। मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो, के गर्ने हो, त्यसको सोच केही पनि छैन, तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा हुन्छ। स्थायी कमिटी अहिले बस्नु पऱ्यो, भरे बस्नु पऱ्यो, त्यसबाहेक केही छैन। र यो देशप्रति जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्त पनि देखिन्छ, अरूतिर पनि देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ। देश यस्तो सङ्कटमा भएका बेला यसलाई एउटा सरकारको विरोध गर्ने माध्यमको रूपमा जता पल्टाए पनि रोकेन भने किन रोकेन भन्ने, रोक्यो भने किन रोक्नु भन्ने, क्वारेन्टिनमा राख्यो भने किन राख्यो भन्ने, राखेन भने किन नराख्यो भन्ने, लकडाउन गरेन भने किन गरेन भन्ने, लकडाउन गर्यो भने किन गर्यो भन्ने, अनि मान्छे उचाल्ने, मान्छे भड्काउने। म यति बेला सबैसँग आग्रह गर्न चाहन्छु, अहिले मैले सुरुदेखि भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो केही पनि छैन। पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। र यसका निम्ति सिँगै देश एकजुट हुन जरुरी छ। मैले सुरुमै भनेको थिएँ, कोभिड-19 का विरुद्धको लडाइँमा हामी हरेक एउटा सिपाही।
छलफलमा सभापति शेरबहादुर देउवाले संक्रमण हेरेर लकडाउनबारे निर्णय गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनुभयो। हरेकलाई सामाजिक दूरी कायम गर्न र मास्क अनिवार्य गर्न कडाई गर्नुपर्ने उहाँको सुझाव छ। देउवाले समुदायमा संक्रमण फैलिएको नफैलिएको बारे पत्ता लगाएर निर्णय गर्न सल्लाह दिनुभयो।
बिचरा अनसन बसिरहेको छन् त्यहाँ मान्छे, आफ्नो तुल्याउनुहोस्, त्यसलाई सरकारलाई हाइज्याक भएको छ नि। त्यस कारण यो मास्क कम्पलसरी गराउनुहोस्। लकडाउन हुने कुरा पहिले खोलिदिनु भयो, खोलेर बिग्रिया हो नि वास्तवमा। अब त तपाईँ मलाई विशेषज्ञ डाक्टरसँग सल्लाह गरेर के गर्नुपर्छ गर्नुहोस्। पोलिटिसियनलाई बोलाएर के गर्ने, हामीलाई केही थाहा छैन। पोलिटिसियनलाई बोलाउनु भने डाक्टरलाई विशेषज्ञलाई बोलाएर सबै गराउनुहोस्। मान्छेको लाइफ त जिन्दगी ठुलो कुरा हो नि, मैले त मरिहाल्नु फर्किँदैन नि। त्यस कारण चाहिँ जिन्दगी बचाउनु कुरा गर्नु अब यो
सभापतिज्यूको सुझाव चाहिँ के दिनुभयो हजुरले, के गर्नुपर्छ भन्ने
सुझाव त मैले भन्छु, डाक्टरले भन्ने हो नि, डाक्टरले विशेषज्ञले भन्ने हो, मान्छे नमर्नु भन्ने हो, त्यही हो। मान्छे नमर्नु पनि चाहने मैले त, म के अब म डाक्टर होइन नि, डाक्टरसँग सल्लाह गर्नुहोस्। लकडाउन चाहिँ नि लाग्ने आउनु खोल्नु खोल्नु हुने कुरा खोल्नु पर्ने, गर्ने गर्ने अब डाक्टर सल्लाह गर्नुहोस्, मलाई के गर्नुहोस्। वास्तव यो त विशेषज्ञसँग कुरा गर्ने हो नि, मैले भनेको कुरा त्यो आइसोलेसनमा राख्नुहोस्, बढाउनुहोस्, के अरे PCR बढाउनुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, हरेक ठाउँमा चाहिँ त्यो राख्नुहोस्, के अरे PCRै बढाउनुहोस्, PCR बढाउनुहोस्, आइसोलेसन राख्नुहोस्, बोर्डबाट आएकालाई गर्नुहोस्। मैले भनेको थिएँ त्यो गर्नै पर्छ, त्यो गरेन भने हामी त गर्नै पनि भइरहेको थियो।
प्रधानमन्त्री ओलीले कोभिड-19 को संक्रमण बढ्दै गएपछि यसको नियन्त्रणबारे विज्ञहरूसँग छलफल गर्नुभएको हो। प्रतिदिन 18,000 सम्म परीक्षण गर्न सकिने गरी सचिवालयले विज्ञहरूको जानकारी गराएको थियो। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र गुरागाईले हालसम्म 4 लाख PCR test गरिएको जानकारी दिनुभयो। जनस्वास्थ्य विज्ञहरूले कोरोना भाइरस संक्रमितको संख्या वृद्धि हुँदै गएकोले कर्फ्यू सहित लकडाउन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। कोरोना संक्रमणको रोकथामबारे छलफल गर्न मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको बैठकमा विज्ञहरूले लकडाउन गर्ने वा 21 दिन तोकेर कर्फ्यू लगाउने वा संक्रमण बढेका स्थानमा सिल गर्ने र नागरिक उत्तरदायित्व बढाउने जस्ता मिश्रित सुझावहरू प्राप्त भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। विज्ञहरूले अस्पतालमा पूर्वाधार बढाउन, आईसीयू र भेन्टिलेटर उपलब्ध बढाउन पनि जोड दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा 11 बजेदेखि चिकित्सक, नर्स, जनस्वास्थ्यविद, स्वास्थ्य क्षेत्रका संघ संस्था प्रतिनिधिसँग छलफल भएको थियो। पछिल्लो एक महिनामा सोमबार सबैभन्दा बढी संक्रमित भेटिएपछि नयाँ रणनीति बनाउने विज्ञहरूसँग छलफल गरिएको हो। सरकारले संक्रमित बढी भएका स्थानहरूमा मात्र लकडाउन गर्ने नीति लिएको छ। छलफलमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा सहित जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, अर्थ स्वास्थ्य मन्त्री सहभागी भएका थिए। सभापति देउवाले PCR परीक्षण तीव्र बनाउन, आइसोलेसन, भेन्टिलेटर सम्बन्धी अन्य ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्रीले विभिन्न खाले सुझावहरूको अध्ययन गरी सरकारले आवश्यक र सजग सुझावहरू कार्यान्वयन गरी अगाडि बढाउन तथा सिंगो देश र एकताबद्ध भएर कोरोना संक्रमणलाई पराजित गरी छाड्ने उल्लेख गर्नुभयो। हास्य व्यङ्ग कलाकारहरूले प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूप्रति कडा व्यङ्ग गरेका छन्। गाई जात्राका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले नेताहरूले 365 दिन नै नक्कली गाई जात्रा देखाइरहेको भन्दै व्यङ्ग गरे। कलाकारहरूले जनतालाई सचेत नागरिकका रूपमा जागरुक भई नेताहरूलाई गल्ती गर्न नदिन समेत आग्रह गरे। व्यङ्गकार शैलेन्द्र सिंह खडाले नेपालका नेता र जनताहरूको प्रकार छुट्याउँदै कडा व्यङ्ग गर्नुभयो। हास्य कलाकार दमन रूपा खेतीले प्रधानमन्त्री केपी शर्मा ओली आफैमा गाई जात्रा भएको टिप्पणी गर्नुभयो। उहाँले कलाकारहरूमा देशको भूभागबारे सामान्य ज्ञान हुनु आवश्यक रहेको भन्दै केही कलाकारप्रति व्यङ्ग पनि गर्नुभयो। हास्य कलाकार पाल पसा डङ्गोल चम्सुडीले 2077 सालको गाई जात्राको शुभकामना दिँदै गएको वर्षको जस्तो अहिलेको गाई जात्रामा व्यस्त हुन नपाएको बताउँदै पछिल्लो राजनीति अवस्थाका बारेमा व्यङ्ग गर्नुभयो।
चाहनुहुन्छ। आज यही दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो। मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु। त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूसम्म राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्। नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। वो व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू चार प्रकारका छन्: कोटे, नोटे, भोटे र चोटे। कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक पटक समानुपातिकमा परेको, देशलाई चोट पुर्याउने काम गरेको।
खामा भन्ने अन्धधुन्द बोलिदिने हो ओली भए। उहाँहरू सबैले चाहिँ खालि कुर्सीको मात्र लोचाचुडीतिर मात्र भयो, देश कता जाँदैछ, जनताले के चाहिरहेको छ भन्ने कुरो भएको छैन। त्यसैले हामीले चाहिँ त्यसलाई पोख्नको लागि, उजागर गर्नको लागि हामी प्रत्येक वर्ष हास्य व्यङ्ग्य प्रस्तुति गर्दैथ्यौँ, तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको, हेर्नुहोस् हास्य व्यङ्ग्य प्रस्तुति डबलीबाट डबाट आयो, अहिले डी डमै गयो, ड त डमै गयो, डीमा गयो, डिजिटल मिडियामा गयो। हेर्नुहोस् है अहिले गाई जात्रा। अब यो अर्को वर्ष चाहिँ नि हाम्रो प्रसादजीले भने जस्तै फेरि स्टेजमा तपाईँहरूलाई पनि बोलाएर चट्ट हाम्रो एकदम गर्व साथ हामी नेताहरूलाई व्यङ्ग्य गरौँ, नेताहरूलाई मात्र नगरेर सोसियल कुराहरूलाई पनि व्यङ्ग्य गरौँ। यो टिकटकबाट कति एक्सिडेन्ट भएको छ त्यो टिकटक पनि सही ठाउँमा सही बनाऊ। र बेलुका हेर्दाखेरि टिकटक मैले चाहिँ कहिलेकाहीँ अहिले टिकटक प्रेमी पनि भएँ यो लकडाउनले गर्दाखेरि। बेलुका हेर्दाखेरि एक्लै हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ, त्यस्तो त्यस्तो आउँदो रहेछ टिकटकमा पनि, हेर्नुहोस् है।
घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ, अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ। विचार गर्छु तिम्रो मनले कति रुँदो रहेछ, एउटा बोयफ्रेन्ड खोज्छु म नि कस्तो हुँदो रहेछ। म जति डराउनु डराइयो बुढा कसलाई तेरिन्छ, आज बोयफ्रेन्डसँग गइन्छ बुढो फिल्म हेरिन्छ।
हास्य कलाकार सुबोध गौतमले राजनीतिक दलका नेता तथा सामाजिक अभियन्ताहरूको क्यारिकेचर गर्नुभएको थियो। हास्य कलाकार कृष्ण सिमखडाले भ्रष्टाचारीलाई टुण्डी खेलमा राखेर नङ्ग्याउनु पर्ने बताउनुभयो। भक्तपुरका नेवार समुदायले सोमबार सामान्य तरिकाले गाई जात्रा पर्व मनाएका छन्। गाई र जात्रा अर्थात् यस दिन माता र पृथ्वीको रूपमा हिन्दू संस्कारमा पूजनीय गाईको यात्रा पनि हो। भक्तपुरमा मनाइने गाई यात्राको प्रमुख आकर्षण भनेको गीताङ्ग घिसी नाच हो। यस वर्ष कोरोना महामारीका कारण विशेष हुने भक्तपुरको गाई जात्रा सामान्य तरिकाले मनाइएको हो। भक्तपुरमा 8 दिनसम्म गाई जात्रा मनाउने प्रचलन छ, जहाँ एक वर्षभित्र मृत्यु भएका मध्ये उमेर नपुगेका बालबालिकाको साँचो अर्थात् डोकोलाई गाईको रूपमा सिँगारेर नगर परिक्रमा गरिन्छ भनेर उमेर पुगेका व्यक्तिहरूको ताहा मच्चा अर्थात् 4वटा बाँस प्रयोग गरी गाईको प्रतीक बनाई नगर परिक्रमा गरिन्छ। गाई वा तामचा बनाई नगर परिक्रमा गराउनेलाई श्रद्धालुहरूले फल, फूल, रोटी, चिउरा, दहीका साथै अन्य द्रव्य दान गर्दछन्। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न सहरमा मंगलबार गाई यात्रा मनाइएको छ। यस पर्वमा वर्षभरि दिवंगत भएका आफन्तको नाममा गाईको अनुहार र गणेशको चित्र अंकित गाई बनाएर सहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृतात्माले यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। सहरमा गाई पाल्नेहरूले भने साँच्चीकै गाईलाई सिँगारेर नगर परिक्रमा गर्छन् भने केहीले जोगीका भेष धारण गरी रंगबिरंगी कपडा, मुकुन्डो, पेरुङ्गाको टोपी तथा लामो जामा र पाटुका लगाएर सांस्कृतिक बाजागाजा सहित नगर परिक्रमा गर्ने चलन छ। नगर परिक्रमा गर्दा दिवंगत आफन्तको सम्झनामा विभिन्न भोजन गराइन्छ भने पछिल्लो समयमा मुलुकको राजनीति तथा सामाजिक विसङ्गतिप्रति व्यङ्ग्य गरेर पनि यस पर्व मनाउन थालिएको छ। काठमाडौँ उपत्यकामा तात्कालीन राजा प्रताप मल्लकी रानी आफ्नो छोरा चक्र प्रतेन्द्र मल्लको मृत्युको शोकमा डुबेपछि रानीलाई सान्त्वना दिन प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले आफन्त गुमाए, कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन यो यात्रा निकाल्न थालेको विश्वास छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि यसपटकको गाई जात्रा सामान्य तरिकाले मनाइएको छ।